नभत्काउने सिमाना। भैँस मरेको वर्तमान लिएर केही चाउरिएको छालालाई कनाउँदै हेर्छु बिहानी पख केही पर किस्तीमा रहेको स्याउ, नालीमा नुहाएर खान पाइने स्याउ, फुलेका दाँतहरूले सुन्दर तगारो हाल्छन् केही पर रहेको किस्तीको स्याउमा। शहादत प्राप्त एउटा देशभक्त मानिसको शरीर बनेको हुन्छ। थकुल्लोमा पाहुना भएर आएको निद्रा भागिसकेको हुन्छ। थकुल्लोमा पाहुना भएर आएको निद्रा भागिसकेको हुन्छ। झ्याललाई छोपेदेखि नै साबुन नदेखेको फाइबरको पर्दा हल्लिन थाल्छ। झ्याललाई छोपेदेखि नै साबुन नदेखेको फाइबरको पर्दा हल्लिन थाल्छ। अँध्यारोले छोपिरहेको हुन्छ शहीदकी अर्धाङ्गिनीलाई। अँध्यारोले छोपिरहेको हुन्छ शहीदकी अर्धाङ्गिनीलाई, तर बजारले आफ्नो काँधमा मध्याह्न बोकिरहेको हुन्छ। शहीदकी अर्धाङ्गिनीहरू बालबच्चासहित देखा पर्छन् बजारमा। बच्चाहरूले पाउँदैनन् बजारमा लघुशङ्का गर्न, हुँदैनन् अर्धाङ्गिनीका थैलीहरूमा बजारमा लघुशङ्का गर्नुपर्दा तिर्नु पर्ने दस्तुरहरू। फुलेल दलेका धेरैजसो टाउका मुनतिर टाँसिएका आँखाहरूले, फुलेल दलेका धेरैजसो टाउका मुनतिर टाँसिएका आँखाहरूले हेर्छन् धेरैजसो मानिसलाई र मानिसहरू नै देख्छन्। तर जब म सुन्छु बुढो नाकले मानिसका गन्धहरू, तर जब म सुन्छु बुढो नाकले मानिसका गन्धहरू, थुप्रै जङ्गली हात्तीका गन्धहरू पसारिन्छन्, थुप्रै जङ्गली हात्तीका गन्धहरू पसारिन्छन्। कुराका लामा लामा जुलुसहरू बोकेर हिँडिरहेको कानमा पर्छ भर्खरै उत्पादित बाँसुरीको धुन। आवृत्तलाई उडाएको हावा नाच्न थाल्छ र जम्मा हुन थाल्छन् कानभित्र अवरोहहरू। दुःखहरूका निम्ति लगाइएको छैन पर्खालहरू, दुःखहरूका निम्ति लगाइएको छैन पर्खालहरू र दरिद्रताका नाचहरू हेर्न आलस्य जगाइएको छैन। टहराको पुरानो झ्यालबाट देखिन्छ अँध्यारोहरू नै दौडिरहेका। टहराको पुरानो झ्यालबाट देखिन्छ अँध्याराहरू नै दौडिरहेका। सुनिन्छ बिस्तारै हिँडिरहेकी भेत्रो भएको स्वरलाई, सुनिन्छ बिस्तारै हिँडिरहेकी भेत्रो भएको स्वरलाई। मनमा अचानक चम्किन्छ कुनै समुद्रमा रहेको मोती, मनमा अचानक चम्किन्छ कुनै समुद्रमा रहेको मोती र हत्केलामा पनि उफ्रिन थालेको आभास हुन्छ। दुःखहरू छिर्न नसक्ने पर्खालहरू बनाउन अँध्यारोमै बिस्तारै माटो मुछ्न थाल्छ द्रोणाचार्य घोषले। दुःखहरू नछिर्ने पर्खाल बनाउन लाग्दा दरिद्रताको नाचले हरेकपल्ट नैराश्य वितरण गर्छ। तर लिचिङले बाल्छिन् लालटिन, तर लिचिङले बाल्छिन् लालटिन र लालटिनको प्रकाशले हरेकपल्ट नैराश्यतालाई पछार्छ। तर लिचिङले बाल्छिन् लालटिन र लालटिनको प्रकाशले हरेकपल्ट नैराश्यतालाई पछार्छ। केही मानिसहरूले जसरी भन्छन्, केही मानिसहरूले जसरी भन्छन्, दरिद्रताको माझमा उभिने दुःखहरूमा कसैको साथ पाइन्न, आफ्नै सिमानामा नपाइएलान् दुःखहरू बुझ्ने मानिसका छायाहरू इतिहासका पृष्ठहरू छन् र कसैले रोक्न सक्दैनन्। इतिहासका पृष्ठहरू छन् र कसैले रोक्न सक्दैनन्। सिमानाहरू भत्काएर पृष्ठहरू अवलोकन गर्न किन नभत्काउने सिमाना, किन नभत्काउने सिमाना, जहाँ हाँस्न मन लाग्दा पाइन्छन् लरेल र हाडीहरू, भोकले दुखाएका जोर्नीहरूमा मालिस गरेर आरामको प्रत्याभूति दिने हातहरू पनि पाइन्छन्। भोकले दुखाएका जोर्नीहरूमा मालिस गरेर आरामको प्रत्याभूति दिने हातहरू पनि पाइन्छन्। खोजिन्छ किन आफ्नै सिमानामा, खोजिन्छ किन आफ्नै सिमानामा, थाहा पाएरै पनि दुःखमा सहानुभूतिका शब्दहरू समेत पस्किन कन्जुसाई गर्नेहरूलाई समय बर्बाद गरेर। खोजिन्छ किन आफ्नै सिमानामा, थाहा पाएरै पनि दुःखमा सहानुभूतिका शब्दहरू समेत पस्किन कन्जुसाई गर्नेहरूलाई समय बर्बाद गरेर जब आफ्नो सिमानामा कोही पाइँदैनन्, जब आफ्नो सिमानामा कोही पाइँदैनन्, आँधी चल्न थाल्छ। जब आफ्नो सिमानामा कोही पाइँदैनन्, आँधी चल्न थाल्छ, किन नभत्काउने सिमाना, आँधी चल्न थाल्छ, किन नभत्काउने सिमाना, आँधी चल्न थाल्छ, किन नभत्काउने सिमाना। धन्यवाद।